कबाडीको नाममा एउटा चाहिँ नि बसोबास गर्ने बस्तीभित्र ल्याएर यो खालको अवस्था चाहिँ बनाउन पाइँदैन। यो कबाडी चाहिँ यहाँ ल्याएर जुन राख्यो, जग्गा धनीले बाटो पनि छैन र यो कबाडी राखेर वरिपरि वातावरण एकदम प्रदूषित पनि भयो, यहाँ आगलागी पनि भइसक्यो।
हामी पीडा थियौँ नि त, हामी यत्रो यो समाज जम्मै पीडा थियौँ, यत्रो यो बस्दाखेरि सजिलो थियो नि, हामीलाई त गाह्रो थियो नि त यहाँ त।
महानगर घेर्ने कुरा थियो।
कबाडी र फोहोर फरक चिज हो, कबाडी र फोहोर एकदमै फरक चिज हो। फोहोर हामीले उठाइरहेछौँ, नाली नाली सफा गरेको छ अहिले काठमाडौँ महानगरपालिकाले। वास्तवमा जो घरमुली हुन्छ उसैलाई नै दोषारोपण हुन्छ, राम्रो नराम्रो जस त घरमुलीले लिने हो नि भनेको जस्तै काठमाडौँ महानगरपालिका मेयर साहब त उहाँ नै हो, अब भन्दा पनि सबैले उहाँलाई नै भन्ने हो। तर यो सिङ्गो टिम वर्कको कुरा हो, हामी सबै मिलेर अभियानमा लागेका छौँ।
अब त्यो होइन, हामीले उहाँहरूलाई के भने सूचना जारी गरेका थियौँ हामीले, सार्वजनिक सूचना। उहाँलाई त्यो 35 दिन कटाएर उहाँकोमा टाँसेर सबै गरेर त्यो सूचना पुरा नभएको भएर हामीले केही सोलो गरेका हो। अब सूचना 35 दिन भइसक्यो, हामीले सम्पूर्ण उपत्यकाभरि हाम्रो काठमाडौँ महानगरभरि खाली गर्छौँ सबै हामी।
हो, कबाडी निस्किन्छ घरबाट, फलामका टुक्रा निस्किन्छन्, सिसाहरू निस्किन्छन्, ननिस्किने होइन, त्यसलाई पनि बिस्तारै काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्दै जान्छ।
हामी आफूलाई गाह्रो परिरहेको छ, सायद यस्ता माझमा ल्याएर राख्नुहुन्छ।
त्यही त अहिले अब महानगरले हटाउँदैछ, के भन्नुहुन्छ, कस्तो छ यो काम?
होइन, हटाउँदा हुन्छ, हामीले केही भन्दा हामी त सजिलो हुन्छ नि, हटाउनु त हटाउनु परियो नि।
राम्रो काममा झुक्दैन, हिजो पनि झुकेको थिएन, आज पनि झुक्दैन, भोलि पनि झुक्दैन।
महिला जाऊ पहिला, महिला सबै छोरा ल मान्छे जति बाहिर निकाल, बाहिर निकाल, मान्छे बाहिर निकाल। मोबाइल लिइहाल, मोबाइल लिइहाल।
नमस्कार।
नमस्कार।
यति बेला पछाडिपट्टि यो डोजर चलिरहेको देखिरहेको छौँ, यहाँको के हो खासमा?
यो जग्गा चाहिँ अब यो राज्यले रोकेर राखेको जग्गा हो, व्यक्तिको जग्गा हो। जुन जग्गामा अहिले कबाडी छ त्यो जग्गासम्म जानको लागि चाहिँ यो जग्गाबाट बाटो जानुपर्ने, नक्सामा बाटो छैन जग्गा धनीको लागि। तर यो कबाडी चाहिँ यहाँ ल्याएर जुन राख्यो, जग्गा धनीले बाटो पनि छैन र यो कबाडी राखेर वरिपरि वातावरण एकदम प्रदूषित पनि भयो, यहाँ आगलागी पनि भइसक्यो।
ए हजुर,
र यहाँ चाहिँ जहिले पनि छ नि यहाँको वातावरण एकदम धुलमिलिने काम भयो यो कबाडीको कारणले। त्यसैले यो हटाउनु पऱ्यो भनेर 200-300 मान्छेको सिग्नेचर क्याम्पिङ गरेर दिएको त लगभग 1 वर्ष भइसक्यो। अनि यिनी मुद्दामा गए यी कबाडीवाला, अहिले मुद्दा पनि फैसला भएर यिनको चाहिँ यहाँ दर्ता गर्नु नपर्ने, यिनले यहाँ चलाउन नपाउने भनेर फैसला भएपछि अनि फैसलासहित हामी अहिले यो कबाडी हटाउन आएको।
हजुर हजुर, उहाँको डोजर चलिरहेको छ, उहाँहरूलाई सूचना थियो, उहाँहरूलाई जानकारी थियो।
लगभग 5 दिन अगाडि हाम्रो नवराज अधिकारी आएर अब तपाईँको यो मुद्दामा तपाईँ हारिसक्नु भएको छ, यो हटाउनुहोस् भन्दा म हटाउँदिनँ, मैले जितेको छु भन्ने, जितेको छु चाहिँ भन्ने पेपर केही पनि नदेखाउने। जितेको हामीले मानवले जितेको कुरा चाहिँ हामी चाहिँ फैसला छ,
ए भनेपछि यो अब कबाडी रहँदैन काठमाडौँ महानगरभित्र?
रहँदैन रहँदैन।
रहँदैन। कबाडी व्यवसायीहरूले त आन्दोलन गरिरहेका छन्, गरिबको उठीबास भयो, व्यवसाय धराशयी भयो भन्ने कुराहरू गरिरहेका छन्।
हेर्नुहोस्, वास्तवमा छ नि भित्री कुरो अर्कै छ। कबाडी जो गरिब निमुखा छन् तिनले टिपेर ल्याएर दिने, यहाँ जो सञ्चालक गर्ने हुन्छ नि, सञ्चालन गर्ने उसले ती टिपेर ल्याउनेहरूलाई चाहिँ मिनिमम पैसा दिएको हुन्छ। यो सञ्चालन गर्नेहरू जो हुन्छ नि उसले आफ्नो तरिकाले चलाएको हुन्छ। यो बरु महानगरपालिकाले चाहिँ के चाहिँ गर्नुपर्छ भने कबाडी त कबाडी नै हो, टिप्नु पनि पर्छ, उठाउनु पनि पर्छ। बरु त्यसको काठमाडौँ महानगरपालिकाले अहिले फुटपाथ व्यापारी लगायतका सबै बेरोजगारलाई समेटेर चाहिँ श्रम ब्याङ्क खोलेर सबैलाई श्रम दिएको छ त। कबाडीको पनि एउटा व्यवस्थापन हामी गरिहाल्छौँ नि काठमाडौँ महानगरपालिकाबाट। तर कसैले चाहिँ नि एउटा कबाडीहरू जम्मा गर्ने भनेर खोल्ने, वरिपरि समाजमा चाहिँ अप्ठ्यारो परिस्थिति ल्याउने, अनि निमुखाले त के पाउँछ र बिचरा उसले।
उहाँहरूको त काठमाडौँ हामीले सफा गरिरहेछौँ भन्ने भनाइ पनि छ।
सफा त तपाईँहरूको क्यामेराले अहिले देखिहाल्यो नि, देख्नु भएको छ।
काठमाडौँका फोहोरहरू उठाइरहेछौँ, फोहोर उठाउन पनि दिएनन् भन्ने उहाँहरूको गुनासो छ। आन्दोलनमा पनि आइरहनु भएको छ, सडकमा हुनुहुन्छ उहाँहरू कतिपय ठाउँहरू। हिजो अस्ति भर्खर पनि महानगर घेर्ने कुरा थियो।
होइन होइन, कबाडी र फोहोर फरक चिज हो, कबाडी र फोहोर एकदमै फरक चिज हो। फोहोर हामीले उठाइरहेछौँ, नाली नाली सफा गरेको छ अहिले काठमाडौँ महानगरपालिकाले, त्यसमा कुनै दुई मतै छैन। हामी वडा प्रतिनिधि सबै लागेर नाली ड्रेन त्यो साइड ड्रेन सबै सफा गरिरहेछौँ, हाम्रो सफाइ कर्मचारीहरू छन्।
त्यसमा समस्या रहेन फोहोरको कुरामा। जहाँसम्म कबाडीको कुरा छ, हो कबाडी निस्किन्छ घरबाट, फलामका टुक्रा निस्किन्छन्, सिसाहरू निस्किन्छन्, ननिस्किने होइन, त्यसलाई पनि बिस्तारै काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्दै जान्छ। तर कबाडीको नाममा एउटा चाहिँ नि बसोबास गर्ने बस्तीभित्र ल्याएर यो खालको अवस्था चाहिँ बनाउन पाइँदैन
यो चाहिँ कानुनी प्रक्रिया पुरा भइसकेपछि तपाईँहरू कार्यान्वयन गर्न आउनु भएको छ होइन त?
एकदम।
तपाईँ स्थानीय
काठमाडौँ महानगरपालिकाभरि नै यो अभियान चलिरहेछ। 32मा पनि योभन्दा अगाडि 4वटा हामीले भत्काइसकेका थियौँ। अब कतिले भत्काइसक्यो, फेरि बनाउने प्रक्रिया पनि छ उहाँहरूको, तर जहाँ जहाँ बनाउनु भएको छ फेरि हामी भत्काउँछौँ र सबै हटाउँछौँ। र कतिपय ठाउँमा त हामीले जो जग्गा धनीले हामी जनप्रतिनिधि कुरा सुनिदिनुहुन्छ व्यावहारिकतामा वरिपरिको छरछिमेकीलाई हेरेर उहाँहरूले आफ्नो जग्गा खाली पनि गराइदिनु भएको छ।
अब यही कुरामा यति बेला तपाईँहरू यसरी डोजर लिएर हिँड्नुभन्दा पनि जग्गा धनीलाई चाहिँ सूचना दिएर जग्गा धनीसँग समन्वयनमा चाहिँ यो हटाउँदा सहज हुन्थ्यो होला नि त।
होइन, त्यस्तो त हामी जनप्रतिनिधि गरिहाल्छौँ नि। उहाँसँग जग्गा धनी अमेरिकामा हुनुहुन्छ, हामीले उहाँसँग यहाँदेखि मैले अमेरिकासम्म पनि कोअर्डिनेसन गरेर तपाईँको जग्गामा कम्तीमा बाटो पनि छैन, बाटो प्रमाणित गर्नेतिर लागौँ, हामी पनि सपोर्ट गर्छौँ बरु, तर त कम्तीमा तपाईँले त्यहाँ वरिपरि बस्तीलाई चाहिँ असर परेको कबाडी चाहिँ हटाइदिनुहोस् भन्दा उहाँले कुरा चाहिँ सुन्नुभयो, कार्यान्वयन गर्नु भएन।
भएन। त्यसपछि तपाईँ आफै मैदानमा आउनुहुन्छ, डोजर पनि छ यहाँ।
त्यसपछि मुद्दामा उहाँहरू जानुभयो, उहाँहरू आफै मुद्दामा हार्नुभयो, हामी प्रतिवादी भएर गयौँ। अनि उहाँ यहाँ अब यत्र समाजको निवेदन थियो हामीसँग, कबाडी राख्ने प्रक्रियाहरू पुरा भएको थिएन, जुन ठाउँमा उहाँले कबाडी राख्नु भएको थियो बाटो थिएन। अहिले अरू यो जग्गा धनीले राखेको गेट सुद्धा भत्काएर उहाँले आफूले तोडेर यहाँभित्र आउनु भएको यो अवस्थामा
अनि उहाँहरूले त प्रतिकार गर्ने भनेर भन्नुभएको छ, तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ?
होइन। प्रतिकार त हेर्नुहोस्, जायज कुरामा प्रतिकार गर्ने हो, नाजायज कुरामा प्रतिकार हुँदैन क्या। त्यो चाहिँ
होइन, तपाईँको महानगरपालिका नै घेराउ गर्नुभयो हिजो अस्ति, नाराबाजी लाउनु भयो, तपाईँहरूलाई चाहिँ नि चोर चोर देश चोरसम्म भन्नुभयो उहाँहरूले।
होइन, त्यो हिजो अस्तिको नाराबाजी चाहिँ महानगरपालिकाको होइन है, त्यो चाहिँ राष्ट्रिय समाजवादीको के के कार्यक्रम थियो त्यस कारणले हो, त्यसलाई फेरि अर्कै कुराले लिउँ होइन। त्यो र्याली त्यताबाट जाँदैमा महानगरपालिका घेरेको नभनौँ। अहिले महानगरपालिकाभित्र गरिरहेका हरेक गतिविधिमा सारा काठमाडौँ महानगरपालिका जनताको साथ छ।
महानगरपालिका विरुद्ध नाराबाजी लाग्यो नि त,
त्यसो भएको हुनाले अरू दुई चारजनाले के भन्छन् त्यतातिर जानु हुँदैन,
त्यो महानगरपालिका कोहीसँग झुक्दैन राम्रो कामको लागि।
राम्रो काममा झुक्दैन। हिजो पनि झुकेको थिएन, आज पनि झुक्दैन, भोलि पनि झुक्दैन।
जस्तो अहिले यो महानगरपालिकाले गरेको निर्णय हो, तर उहाँहरू चाहिँ सिङ्गो एकजना व्यक्ति मेयर बालेन शाहसँग मात्रै भनिराख्नु भएको छ नि, के भन्नुहुन्छ?
होइन, अब हेर्नुहोस्, वास्तवमा जो घरमुली हुन्छ उसैलाई नै दोषारोपण हुन्छ, राम्रो नराम्रो जस्तो घरमुलीले लिने हो नि भनेको जस्तै काठमाडौँ महानगरपालिका मेयर साहब त उहाँ नै हो, अब भन्दा पनि सबैले उहाँलाई नै भन्ने हो। तर यो सिङ्गो टिम वर्कको कुरा हो, हामी सबै मिलेर अभियानमा लागेका छौँ।
अब ठ्याक्कै काठमाडौँ महानगरले चाहिँ जो कबाडी व्यवसायीवाला, जो गरिब दुखी छन्, जो असहाय अशक्तहरू पनि छन् यो कबाडी व्यवसायमा, उनीहरूको लागि चाहिँ के सोचेको छ? जस्तै यहाँबाट त कतिपय त विस्थापित हुनेवालामा छन् व्यवसायहरू, हजारौँ व्यवसायहरू त विस्थापित हुनेवालामा छन्, उहाँहरूलाई चाहिँ अब ठ्याक्कै अब के गर्छ महानगरले?
अब हेर्नुहोस्, अब सबैको जिम्मा त काठमाडौँ महानगरपालिकाले लिनुपर्छ भन्ने छैन होइन।
ओहो,
अब जहाँसम्म ललितपुर, भक्तपुर, किर्तिपुरले अहिले हटाएको जस्तो पनि मलाई लाग्दैन, कति त त्यहाँ पनि सरेर जानुभयो होला, कति आफ्नै घर गाउँ पनि होला होइन। अब बाँकीलाई त हामीले श्रम ब्याङ्क खोलेका छौँ, उहाँहरू आफ्नो योग्यता अनुसार त्यहाँ जाने, श्रम ब्याङ्कमा फर्म भर्ने, हामी काम दिइहाल्छौँ नि, काठमाडौँ महानगरपालिकाले दिइरहेछौँ।
यो निर्णय चाहिँ स्थानीय जनताहरूको गुनासोपछि तपाईँहरू एक्सनमा आउनुभयो होइन त?
हो, एकदमै एकदमै, यो त 1-1.5 वर्षदेखिको कुरा हो। उहाँले आफू मुद्दामा गएर हारेपछि बल्ल हामी आएको।
महानगर क्षेत्रभित्रका कबाडी कुनै पनि हालतमा हट्छन्।
हट्छन्, हट्छन्, हट्नुपर्छ।
जस्तो कबाडी सङ्घले आन्दोलन पश्चात अलिकति काम ढिला भएको थियो, रोकिए जस्तो भएको थियो, कतिपयले त यो आन्दोलनकै प्रभाव परेर महानगरले कम गरेको क्या हो भन्ने कुरा पनि आइरहेको थियो, यो होइन होइन यो सब?
होइन, त्यो होइन, हामीले उहाँहरूलाई के भने सूचना जारी गरेका थियौँ हामीले, सार्वजनिक सूचना। उहाँलाई त्यो 35 दिन कटाएर उहाँकोमा टाँसेर सबै गरेर त्यो सूचना पुरा नभएको भएर हामीले केही सोलो गरेका हो। अब सूचना 35 दिन भइसक्यो, हामीले सम्पूर्ण उपत्यकाभरि हाम्रो काठमाडौँ महानगरभरि खाली गर्छौँ सबै हामी।
हटाउँ भन्न भनेको
आज यो महानगर आएर कबाडी हटाउँदैछ होइन, के समस्या थियो तपाईँहरूलाई यहाँ?
केही छ हाम्रो त यहाँ त फोहोर मैला यो धुलो यहाँ अब नबस्ने, हामीले कति बाजे हटाउनु भन्यौँ, उतो महानगरका आउँदाखेरि हटाउनु भन्दा उसले हटाइन, कहाँ मुद्दा लिन गई, मैले मुद्दा जितेँ भनी त्यहाँ गेट लगाएको थियो, गेट फोरी अनिखेर टेर्दै टेर्ने अहिले हामीसँग बोलचालै थिएन, हामीलाई यो लागिन भनेर कि हामीले पनि गर्नु उसलाई सहायता दिनुपर्ने थियो अरे, हामीले गरेनौँ। हामीलाई त यत्रो यो समाज छ, हामीले यहाँ राख्छौँ त फोहोर कबाडी हामी यहाँ राख्छौँ त बाबु भन्नु न, हो त्यही हटाउन खोजिराखेको थिएँ हामीले, यता हटाउन खोजिराखेको थियो, अनि खोजिराखेको थियो, यो नटेरेकी हो टेरिन, अनि त्यहाँ गेट लगाएको थियो, गेट उखाल्न उ गरी अनि हामीलाई यहाँ मलाई सहायता दिनु भने हामीले सहायता किन दिनु तिनीहरूलाई, हामी आफूलाई गाह्रो परिरहेको छ सहायता यस्ता माझमा ल्याएर राख्नुहुन्छ।
भनेपछि तपाईँले हटाउन खोजिरहनु भएको थियो यो कबाडी? हजुर।
त्यही त अहिले अब महानगरले हटाउँदैछ, के भन्नुहुन्छ, कस्तो छ यो काम?
होइन, हटाउँदा हुन्छ, हामीले केही भन्दा हामी त सजिलो हुन्छ नि, हटाउनु त हटाउनु परियो नि।
जस्तो आमालाई मेयर बालेन शाह चाहिँ कस्तो लाग्छ?
म त ठिक लाग्छ, ठिकै हुन्छ, म त ठिक लाग्छ, हामीलाई ठिक छ।
जस्तो योभन्दा अगाडि यहाँनिर अरू पनि मेयरहरू थियो होला, उहाँहरूसँग पनि कुरा गर्नुभएको थियो होला।
खोइ म त यो त थाहा भएन, बुबाहरूले गरे हुँदो हो। अब हामी आइमाई केटाकेटी के थाहा र, बुबाहरूले त गरेको थियो, गरे हुँदो
भनेपछि जनताको पिर मार्का बालेनले मजाले बुझ्दा रहेछन् होइन?
हो, त्यसो चाहिँ गरेको थियो।
तपाईँहरू पीडामै हुनुहुन्थ्यो नि त होइन यहाँ?
हामी पीडा थियौँ नि त, हामी यत्रो यो समाज जम्मै पीडा थियौँ, यत्रो यो बस्दाखेरि सजिलो थियो नि हामीलाई त, गाह्रो थियो नि त यहाँ त यत्रो गर्दाखेरि त। हस् ल,
तर यसरी यो हटाइराख्दा पनि जसरी अहिले कबाडीहरू बसेका छन् उहाँहरूले त विरोध गर्नुहुन्छ नि, बालेनले ठिक गरेन नि।
अब कहाँ विरोध गर्नु, हामीलाई त त्यस्तो छैन, हामी त्यसरी गर्दैनौँ।
होइन होइन, यो कबाडीहरू हुन्छ नि, जसरी यहाँ फेरि गर्न बस्नु भएको छ नि, विरोध गर्नुहुन्छ नि, के भन्नुहुन्छ?
हजुर हजुर, उनीहरूले त विरोध गर्छन्, गर्नुहुन्छ, हामी त त्यसरी गर्दैनौँ नि त। हामी यो कबाडी भएको ठाउँमा हामी किन त्यसरी विरोध गर्थ्यौँ? हामीलाई त हटाउनै राम्रो हो। आजदेखि आउनुभएको होइन उहाँ हटाउन भनेर टेर्नु भएको थिएन, उसले नटेरेकी हो। हामीलाई कति गाह्रो थियो, जे गरे ठिक गरे।
जे गरे ठिक गरे होइन, जे गरे ठिक।
अनि राम्रो काम गर्ने मेरो साहबलाई के आशीर्वाद दिनुहुन्छ आमा?
हस्, अब
राम्रो काम गर्ने मेरो साहबलाई के आशीर्वाद छ?
अनि राम्रो अब फल राम्रो होस्, उहाँहरू जानुहोस् है, हामीले के भन्नु छ र अब?
होइन, अरू धेरैले पार्टीका उहरूले विरोध गर्छन्,
होइन, त्यस्तो हामीलाई विरोध छैन, त्यो विरोध होइन, हामीलाई विरोध छैन।
फलोस् फुलोस् राम्रो होस् त्यसो भए।
राम्रो होस्, फलोस् फुलोस् राम्रो होस्। हामीलाई यति भत्काउनु भयो, यति गर्नुभयो, ठिक पऱ्यौँ हामी। यत्रो समाजको लागि हामीले सकेका थिएनौँ, हामीले भन्दा नगरपालिकाले आएर सकेका थिएनन्, उता भाग्यो पुलिसहरू आएर सकेका थिएनन्। कतिचोटि 5 चोटि आइसके यहाँ भत्काउनलाई।
ल हस् हस्।
गएर करायौँ। अब हामी त कराइराखेका छौँ। मेरो नाम मुक्ति नेउपाने हो, घर यही हो।
अहिले कस्तो काम गरिरहेछन् बालेनले?
अहिले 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 ठिक छ, यस्तो गर्नुपर्ने यही हो, नचाहिँदो गर्नु चाहिँ भएन, यो त चाहिँदो काम हो नि।
नचाहिँदो काम गर्ने, ठग्ने यताउतालाई ठिक पारेका छन् होइन बालेनले?
त्यो त ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, हामीले देख्दा चाहिँ ठिक छ। अब अरू अब राम्रो काम गर्नलाई यहाँ नेपालमा देखिसक्दैन नि त्यो यो कुरो, अब के होइन त, राम्रो काम गर्ने त देखिसक्दैन नि त अहिले, होइन र?
हो।
अनि त्यसो भएकाले यहाँ ठिक छ हजुर। अरू चाहिँ यस्तो हो, यो कबाडी हटाउन हामीले नि हटाऊ, तिमी यस्तो नगर, भोलि चाहिँ यहाँ मान्छे मऱ्यो अस्ति नि एक बाजी मऱ्यो नि त, यहाँ गाडीहरू थोत्रा गाडी थिए, मान्छे मऱ्यो।
ए मान्छे नै मऱ्यो।
अनिखेर म चाहिँ दोलखा गएँ त्यहाँ गाउँको घरमा, अनि यहाँनिर फेरि आएर लगेछन् क्या, गाडीहरू आउँदा लगेछन्। अब यस्तै चाहिँ अब जबरजस्ती गर्ने यो मधेसीहरू चाहिँ यस्तै चाहिँ हजुर।
भनेपछि यो कबाडी हुँदा तपाईँलाई डिस्टर्ब भइरहेको थियो?
डिस्टर्ब त हुन्छ त, डिस्टर्ब हुँदैन त, जति पनि डिस्टर्ब हुन्छ नि। अब ती खाते पाते आउँछन्, अब यता यसो ढोका लाउन बिर्सेछ भने टिपटाप पारेर हिँड्छन् होइन त, उनीहरूले ले त नभन्ला न, उनीहरू अब टिपटाप पार्दा टिपटाप पारिहाल्छ होइन र? कुरो यस्तो भयो त। ल यति हो हजुर, म त अब के थाहा र अब होइन र।